प्रतिनिधि सभाको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आज बल्ल बल्ल संसदीय दलको नेता चयन गरेको छ र त्यो जिम्मेवारी पुगेको छ भीष्मराज आङदाम्बेको काँधमा। भीष्मराजको नाम धेरैका लागि नयाँ जस्तो लाग्न सक्छ, तर उनको राजनीतिक यात्रा भने छोटो छैन, लामो छ। सङ्घर्षले बनेको छ र सङ्गठनभित्रबाटै बिस्तारै उक्लिँदै आएको छ। सोमबार बसेको कंग्रेस संसदीय दलको बैठकले आङदाम्बेलाई निर्विरोध रूपमा नेता चयन गर्यो। यसअघि मोहन आचार्य र अर्जुन नरसिंह केसीको नाम पनि चर्चामा थियो। यही कारणले गर्दा पटक पटक संसदीय दलको नेता चयन गर्ने विषय समेत कंग्रेसभित्र पेचिलो बन्दै गयो, विवाद देखियो, मानिसहरू पक्ष विपक्षमा बाँडिए। विशेष महाधिवेशनबाट पार्टी सभापति बनेका गगन थापाका लागि पनि यो विषय परीक्षा नै बन्न पुग्यो, जसलाई गगनले सहमतिको लागि समय लिएको भनेर सार्वजनिक अभिव्यक्ति पनि दिएका छन्।
तर यो पटक बहुसङ्ख्यक सांसद साथीहरूको पनि चाहना सर्वसम्मतिबाट नेतृत्वको चयन होस् भन्ने थियो र पार्टीको नेतृत्वमा रहेको बहुसङ्ख्यक साथीहरूको चाहना पनि थियो। नेपाली कङ्ग्रेस पार्टीभित्र जहाँ हामी प्रतिस्पर्धा गर्ने कुरा स्वाभाविक हुन थालिसक्यो, त्यहाँभित्र प्रतिस्पर्धा गर्ने गराउने कुरा बडो सजिलो छ, सर्वसम्मति गराउने कुरा सबैभन्दा बढी गाह्रो छ। त्यसैले तपाईँहरूले बाहिरबाट ढिलो भयो ढिलो भयो ढिलो भयो भनेर भन्नुभयो, तपाईँहरूले ढिलो भयो ढिलो भयो भनिरहेको बेलामा हामी भित्र यसलाई परिपक्व परिपक्व बनाइरहेका छौँ, जसले गर्दा आज बडो सहजतापूर्वक यो स्थितिमा आएको छ।
गगन थापाले जस्तो दाबी गरे पनि संसदीय दलको नेता चयनको विषयले कंग्रेसभित्र विवाद भएकै कारण संसदीय दलको नेता छनौट गर्न ढिलाइ भएको हो भनेर बुझ्न गाह्रो छैन। तर पनि अन्तिममा भने सहमति आङदाम्बेकै नाममा जुटेको थियो। रोचक कुरा के छ भने पार्टीभित्रका फरक धारहरू शेरबहादुर देउवा पक्ष, शेखर कोइराला पक्ष दुवैको समर्थन आङदाम्बेलाई नै थियो। उपसभापति विश्वप्रकाश शर्मादेखि महामन्त्रीहरू सक्रिय भएर सहमति जुटाउने काममा लागेका थिए र अन्तत कंग्रेसले सर्वसम्मत तरिकाले संसदीय दलको नेता पाएको छ। यो त भयो कंग्रेसभित्रको राजनीतिक सेटिङ। तर अब मुख्य प्रश्नतर्फ जाउँ, यो पद किन यति महत्त्वपूर्ण छ? किन यतिका रस्साकसी चल्यो यो पदका लागि? संसदीय दलको नेता भनेको के हो र आङदाम्बे अब के बन्न पुगे, यो जान्ने प्रयास गरौँ। सिधा बुझ्दा संसदीय दल भनेको पार्टीका सांसदहरूको टोली हो, समूह हो। चुनाव जितेर आएका सांसदहरू मात्रै मिलेर बनाउने संरचना हो यो संसदीय दल भनेको। पार्टी ठुलो संगठन हो, तर संसदभित्र त्यसैको कमान्ड सेन्टर भनेको यही संसदीय दल हो। यहीँबाट पार्टीको लाइन तय हुन्छ, रणनीति बन्छ र संसदमा कसरी प्रस्तुत हुने भन्ने निर्णय हुन्छ। अब यही समूहको नेतृत्व गर्ने व्यक्ति संसदीय दलको नेता पार्टीको संसदभित्र सबैभन्दा प्रभावशाली व्यक्ति हुन्छ। यदि त्यो दल सरकारमा छ भने त्यही नेता प्रधानमन्त्री बन्ने सम्भावना हुन्छ र सरकारमा छैन भने त्यही व्यक्ति बन्छ प्रमुख प्रतिपक्षी दलको नेता। अहिलेको अवस्थामा कंग्रेस सरकारमा छैन, त्यसैले आङदाम्बे अब केवल संसदीय दलका नेता मात्र होइनन्, उनी प्रतिनिधि सभाको प्रमुख प्रतिपक्षी दलका नेता पनि हो। यसको अर्थ सरकारका हरेक निर्णयमाथि प्रश्न गर्ने, विकल्प प्रस्तुत गर्ने र जनताको आवाजलाई संसदमा मजबुत ढङ्गले उठाउने जिम्मेवारी अब उनकै काँधमा आइपरेको छ। तर यो केवल विरोध गर्ने पद मात्र होइन, यसको संवैधानिक तौल पनि उत्तिकै बलियो छ। नेपालको संवैधानिक संरचनामा प्रमुख प्रतिपक्षी दलको नेता एउटा महत्त्वपूर्ण संस्थागत पात्र हो। उनी संवैधानिक परिषदको सदस्य पनि हुन्छन्। त्यही परिषद जसले प्रधान न्यायाधीशदेखि विभिन्न संवैधानिक निकायका प्रमुखहरूको नियुक्तिमा पनि सिफारिस गर्छ। अर्थात् राज्यका संवेदनशील पदहरूमा को पुग्ने भन्ने निर्णय प्रक्रियामा प्रतिपक्षी नेताको पनि प्रत्यक्ष भूमिका रहन्छ। यसले के देखाउँछ भने लोकतन्त्रमा प्रतिपक्षी केवल विरोध गर्ने शक्ति मात्र होइन, राज्य सञ्चालनलाई सन्तुलनमा राख्ने एउटा महत्त्वपूर्ण खम्बा पनि हो। राजनीतिक हिसाबले हेर्दा यो पद सरकारलाई चेक गर्ने सबैभन्दा ठूलो औजार हो। संसदमा उठ्ने प्रश्न, अविश्वासका प्रस्ताव, नीति तथा कार्यक्रममाथिको बहस, यी सबैमा प्रतिपक्षी नेताको भूमिका निर्णायक हुन्छ। राम्रो प्रतिपक्षी भएमा सरकार जवाबदेही बन्छ, कमजोर प्रतिपक्षी भएमा सरकार मनपरीतिर जान सक्छ भन्ने बुझाइ यहीँबाट आएको हो। त्यसैले आङदेम्बेको भूमिका अब कंग्रेसभित्र मात्र सीमित छैन, यो सिधै राज्यको शक्ति सन्तुलनसँग पनि जोडिएको छ। अब कुरा गरौँ आङदाम्बे को हुन् भन्ने।
2020 सालमा पाँचथरको फाल्गुनन्द गाउँपालिका साबिक नौमाडी डाँडामा जन्मिएका आङ्देम्बे पावर सेन्टरबाट आएका नेता होइनन्। उनी ग्रासरुटबाट उठेका व्यक्ति हुन्। 2036 सालको जनमत संग्रहमा बहुदलको पक्षमा उभिएदेखि सुरु भएको उनको यात्रा आन्दोलन, संगठन र निरन्तर सङ्घर्ष हुँदै अघि बढेको छ। 2046 सालको जनआन्दोलनमा उनी सक्रिय थिए। सडक सङ्घर्षका क्रममा पक्राउ पनि परे। त्यसपछि नेपाल विद्यार्थी सङ्घमा दुई कार्यकाल केन्द्रीय सदस्य भएर सङ्गठन निर्माणमा लागे। 2054 सालमा तरुण दलको केन्द्रीय उपाध्यक्ष बनेपछि उनी कंग्रेसभित्र युवा नेतृत्वको रूपमा स्थापित भए। 2062-63को जनआन्दोलनमा पनि उनी सडकमै थिए। राजतन्त्र विरुद्धको आन्दोलनमा उनले सक्रिय भूमिका खेलेका थिए। त्यो आन्दोलनले गणतन्त्रको बाटो खोल्यो र त्यही आन्दोलनबाट निस्किएका नेताहरू जस्तै उनी पनि संस्थागत राजनीतिमा अझ मजबुत बने। 70 सालको दोस्रो संविधान सभा निर्वाचनबाट पाँचथर 2बाट निर्वाचित भएपछि उनले संसदीय यात्रामा औपचारिक प्रवेश गरेका हुन्। त्यसअघि 2056 सालमा चुनाव लडे पनि उनी पराजित भएका थिए। संविधान सभा सदस्यका रूपमा उनले उद्योग वाणिज्य तथा उपभोक्ता हकहित समितिको सभापतिको जिम्मेवारी सम्हालेका थिए। आर्थिक नीति, व्यापार र उपभोक्ता अधिकारका विषयमा काम गरेका थिए। अब बुझौँ संसदीय दलको नेताले के गर्न सक्छ। संसदभित्र पार्टी अनुशासन कायम गर्ने मुख्य माध्यम नै संसदीय दल हो। सरकारलाई विश्वास दिने वा हटाउने, बजेट पारित गर्ने कि नगर्ने, नीति तथा कार्यक्रम पास गर्ने जस्ता विषयमा पार्टीले आफ्ना सांसदहरूलाई व्हिप जारी गर्छ। यो व्हिप भनेको निर्देशन हो, जसलाई मान्नै पर्छ पार्टीका सदस्यहरूले, नमानेमा कारवाही हुन्छ। आवश्यक परे सांसद पद समेत गुम्न सक्छ। यसको उदाहरण नेपाली राजनीतिमा देखिएको छ। व्हिप उल्लङ्घन गर्दा पद गुमेका घटनाहरू नयाँ होइन नेपाली राजनीतिमा। त्यसैले आङ्देम्बे अब कंग्रेसका 38 सांसदहरूको मात्र नेता होइनन्। उनीहरूको मत, व्यवहार र संसदभित्रको लाइन निर्धारण गर्ने मुख्य व्यक्ति हुन्। त्यसमाथि उनको भूमिका संसद बाहिर पनि उत्तिकै हुन्छ। त्यो बुझ्ने प्रयास गरौँ। सरकारका निर्णयमाथि सार्वजनिक बहस सृजना गर्ने, नागरिकका मुद्दा उठाउने र वैकल्पिक नीति अघि सार्ने संसदीय दलको नेता चयन हुन साथ आङ्दाम्बेले जनताको आवाज मुखारित गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
राम्रो काममा उहाँहरूलाई साथ दिँदै कहीँ कतै अल्झिएको जस्तो, बाटो बिर्सिएको जस्तो हामीले अपनाएको एउटा लोकतान्त्रिक जुन चाहिँ आचरणहरू छ, हाम्रो जुन खालको संस्कारहरू छ, प्रणाली छ, त्यसमाथि कहीँ कतैबाट चाहिँ घोचपेच भएको जस्तो थोरै मात्रै पनि अनुभूति भयो भने उहाँहरूलाई हामी सचेत पनि गराउँदै जान्छौँ। त्यसले गर्दाखेरि थोरै हुनुको पीडा भन्दाखेरि पनि थोरै भएर आइपरेको जिम्मेवारीका प्रति हामी साह्रै धेरै सचेत रहेका छौँ।
अब सेवा सुविधाको पनि कुरा गरौँ। प्रमुख प्रतिपक्षी दललाई राज्यले दिने सुविधा पनि कम छैन। प्रमुख प्रतिपक्षी दलका नेताले मन्त्री सरहको सेवा सुविधा पाउँछन्। तलब भत्ता, आवास, गाडी, इन्धन, सुरक्षा सचिवालय लगायतका सबै कुराको व्यवस्थापन राज्यले गर्छ। तर यी सबैभन्दा ठूलो कुरा जिम्मेवारी हो। प्रमुख प्रतिपक्षीले जनताको विश्वासलाई प्रतिनिधित्व गर्ने जिम्मेवारी सबैभन्दा महत्त्वपूर्ण हुन आउँछ। त्यसैले भीष्मराज आङ्दाम्बेको चयन कंग्रेसको आन्तरिक निर्णय मात्र होइन, यो समग्र राज्य संरचनासँग जोडिएको विषय पनि हो। सरकारलाई चेक एन्ड ब्यालेन्समा राख्ने एउटा महत्त्वपूर्ण भूमिका अब उनको काँधमा आइपरेको छ, किनकि सरकार कति बलियो हुन्छ भन्ने कुरा केवल सत्ता पक्षले मात्र तय गर्दैन, प्रतिपक्ष कति सक्षम छ भन्नेले पनि तय गर्छ। अब हेर्न बाँकी छ आङ्देम्बे कतिको आक्रामक प्रतिपक्ष बन्छन्, कतिको संयमित र सबैभन्दा महत्त्वपूर्ण आफ्नो भूमिका कतिको प्रभावकारी रूपमा निभाउन सक्षम हुन्छन्। किनभने लोकतन्त्रमा सत्ता जत्तिकै महत्त्वपूर्ण हुन्छ, सत्तालाई प्रश्न गर्ने शक्ति पनि, र अहिले त्यो शक्ति सम्हाल्ने जिम्मेवारी आङ्दाम्बेको काँधमा आइपुगेको छ।